अदालतमा जसमा यति बेला पक्राउ परेका व्यक्तिले चाहिँ उहाँले चाहिँ दोभाषे प्रयोग गर्नुभएको छ, यो दोभाषे प्रयोग गर्नु नै आफैमा एउटा गेम जस्तो लाग्यो तपाईँलाई कि लागेन सर?
होइन, अब दोभाषे प्रयोग गर्ने भनेको चाहिँ दोभाषे या इन्टरप्रेटर भन्छ त्यो अङ्ग्रेजीमा, अथवा त्यो उनले वकिलको रूपमा जो हायर गरेका छन् लयर हो, त्यो मार्फत केही कुराहरू कोर्टमा साबित दिन खोज्नु चाहिँ लिगली अब त्यो वैध नै मानिन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। तर नरेशको नियत बाङ्गो देखिन्छ, किनभने उनले कोर्टलाई एउटा यस्तो बनीबनाउ फेक स्टोरी दिँदैछन् जसको कारण उनलाई लिगली रेस्क्यु होस्, अर्थात् कानुनी रूपमा उन्मुक्ति होस्। यो लुपहोल्स नरेशले हेरिरहेको जस्तो लाग्छ। तर त्यो हो अमेरिकन कोर्ट, त्यहाँ विथ एभिडेन्स तपाईँले केही कुरा साबित गर्न सक्नुपर्छ। अहिलेसम्म उनी एक्युज भएको छ, उनको स्ट्याटस भनेको प्रोसिक्युटर हो। भनाइको मतलब के हुन्छ भने अदालतमा दोषी प्रमाणित नभएसम्म त्यो मान्छेलाई अभियुक्त भन्नुपर्छ। ऊ अभियुक्त हो, अभियुक्त मान्छेले क्लिन चिट पाएर निर्दोष पनि हुनसक्छ, दोषी पनि हुनसक्छ, तर सम्भावना दोषी नै हुने लगभग कन्फर्म छ, किनभने प्रहरीसँग पनि यस्तो स्ट्रङ सबुत छ कि जसबाट नरेश दोषी हुनेछन् भन्ने कुरो पूर्व अनुमान गरिएको छ। र नरेश, म तपाईँलाई भन्न चाहन्छु, आफ्नी फुल जस्ती प्यारी पत्नीलाई तपाईँले जसरी धुजा धुजा पारेको दुनियाँभरको आशंका छ, त्यसबाट त्यो पाप तपाईँको टाउको माथि छ र तपाईँले सजाय भोग्नुहुन्छ।
नरेशलाई अहिलेको यो घटना लिएर ठ्याक्कै दोषी भन्न किन पनि मिल्दैन भने यता अदालतमा जब गएका वकिल हुनुहुन्छ उहाँले चाहिँ दोषी नै हो भने लास ल्याउ न त, उनले गल्ती गरेका हो भने प्रमाण त ल्याऊ, त्यो घरभित्रको रगत कुनै कलर हुनसक्छ, कसरी रगतै हो भनेर प्रमाणित गर्ने भन्ने खालको प्रश्न पनि त खडा गराएका छन् नि।
त्यो त कोर्टमा ट्रायल हुन्छ त एभिडेन्सको आधारमा। मैले भनिहालेँ, हामीले 100% टेकन फर ग्रान्टेड टाइपको कुरा गरेको होइन। तपाईँलाई एउटा कुरो म भन्छु, कतिपय घटनाको मानिसहरूको लास भेटिया छैन दुनियाँमा, तर पनि त्यो घटना हत्या नै भनेर प्रमाणित भएको छ। अब बेपत्ता बनाएको भए पनि त बेपत्ता बनाएको प्रमाण हुनु पऱ्यो नि त, कसले बनायो, कहाँ बनायो, कसरी बनायो भन्ने कुरो पनि आधारभूत रूपमा जोडिएला हो। तपाईँले भनेको एउटा कुरा चाहिँ के भने कानुनले त सबैतिर हेर्नुपर्छ नि, कानुनको नौसिङ चल्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा त्यो कलर हो कि त्यो ब्लड हो कि भन्ने कुरो अब फरेन्सिक चेक जाँचपछि, ल्याबमा परीक्षणपछि त्यो प्रष्ट हुन्छ। प्रहरी आफ्नो प्रमाणमा विश्वस्त छ, नम्बर एक।
यति बेला अदालत चुक्ने कहाँ पनि देखियो भने यसभन्दा अगाडिको घटनामा पनि जब झगडा हुन्थ्यो त्यसपछि ममता घरबाट निक्लिने, 2-4 दिन बाहिर जाने कुरा त उहाँको श्रीमानले भन्नुभयो, त्यसलाई पनि त आधार मान्न सकेला नि त।
तर यो लामो समय हो, यो विश्वमा तहल्का मचिसक्यो। उनी काहीँ थिइन् भने सास वा लास भन्छ नि, अवश्य पनि उनको सुराग मिल्थ्यो। अब अमेरिका यति विशाल छ, त्यहाँ तपाईँको समुद्र छ, समुद्रमा जलचर छन्, त्यहाँ लगेर फ्याँकिदियो भने
हामी नेपालको चाहिँ हरेक सीसीटीभी खोज्छौँ, अमेरिकाको सीसीटीभी किन भएन त? यो घटनामा चाहिँ सीसी क्यामेरा चाहिँ किन मौन बस्यो अर्थात् बन्द भयो त?
अब त्यो बिगारियो कि अमेरिका जस्तो देश पनि त भगवान्ले बनाएको त होइन, कतिपय लुपहोल्सहरू हुन्छ त तपाईँको त्यहाँ स्मार्ट हुनसक्छ क्रिमिनल। क्रिमिनोलोजीको हिसाबले हेर्दा जति एडभान्स कन्ट्री हो त्यसको दिमाग पनि त्यत्तिकै सातिर हुन्छ। हलिउडको फिल्महरूमा हेर्नु न कसरी स्मार्टनेस तरिकाले त्यहाँ अपराधहरू गरिरहेका हुन्छन्, जल्लादी तरिकाले त्यहाँ काम गरिरहेका हुन्छन् भन्ने कुरो त तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले यसमा धेरै बयानबाजी गर्न चाहन्न, यति भन्न चाहन्छु यो केसमा उनी दोषी प्रमाणित हुने सम्भावना तीव्र छ। दोषी प्रमाणित भयो भने अमेरिकी कानुन अनुसार उनलाई कडाभन्दा कडा सजाय हुन्छ।
दर्शक पनि यति बेला चाहिँ हामी ममता काफ्लेको न्युजहरू तपाईँहरूलाई सनसनी रूपमा दिइरहेका छौँ। अमेरिकाको भर्जिनियामा भएको त्यो जुन घटना को बारेमा तपाईँले विशेष रूपमा बुझ्दै हुनुहुन्छ होला। आज के हुँदैछ कोर्टमा चाहिँ होइन, के आउँदैछ भन्ने कुराहरू तपाईँले पनि थाहा पाउनुहुनेछ। पुण्य सरले पक्कै पनि यसको बारेमा कुराकानी गर्नुहुनेछ। पुण्य सर, के हुँदैछ खासमा? हजुरलाई स्वागत गर्दै यति बेला चाहिँ भर्जिनियामा भइरहेको यो घटनाको बारेमा अलिकति भनिदिनु पर्यो तपाईँले।
धन्यवाद, नमस्ते। विश्व नै विस्मित चकित भएको, स्तब्ध भएको, मानवताको जगै हल्लाउने हाम्रो नेपाली चेली ममता काफ्ले भट्टको विभत्स हत्याकाण्डको पहेली रहस्यको विषय बहुत दर्दनाक छ।
हजुर।
मलाई यो सम्झिँदा पनि आँसु थाम्न मुस्किल पर्छ। कठैबरा आज हामी विवश अभिशप्त भएर भनिरहेका छौँ, अलविदा ममता, अलविदा, यो धरतीमा कहिले नफर्कने गरी तिमी सदा सदाको लागि परलोक भयो, भगवानको प्यारो भयो। तिम्रो त्यो हत्यारा, त्यो अपराधी सोच बोकेको श्रीमान भनाउँदो नराधम कपुतको अनुहार पनि हेर्न मन छैन नरेशको। नरेश जो अहिले कोर्टको ट्रायलमा छन्, नरेश जसले जीवनमा ठुलो झुट बोले र अपराध कर्म गरे, र यो घटनाको विषयमा म पछि जान्छु। उनका बुवा आमाहरू रुँदै रुँदै अमेरिका जाने एउटा सिलसिलामा छन्। मैले उनको आमाको रुँदै दिएको भिडियो पनि हेरेँ।
हेर्नुभयो,
आफ्नो 10 धारा दुधले हुर्काएको बढाएको त्यो छोरीको यस्तो विभत्स हत्या अथवा बेपत्ता भएको कुरा सुन्दा कुन आमाको मन रुँदैन र रुँदा रुँदै उनी बेहोस छिन्। दारी पालेका ती बुवा पनि एकदम स्तब्ध हुनुहुन्छ, हामीले हेऱ्यौँ। र विवाह पनि लगभग जबरजस्त जस्तो भएको रहेछ।
जबरजस्त नै भएर रहेछ।
सुरुमा नमानेको, ममताको पनि दिल त्यति नबसेको, फ्यामिलीले पनि यो हामी दिँदैनौँ भन्ने टाइपको कुरा गरेको, तर पछि अब ममतालाई मनाएको। त्यो मान्छे फेरि शब्दमा बहुत चतुर, मान्छेलाई फकाउन चतुर।
ए
नरेश, म यो कुरा भन्न चाहन्छु, भगवानको न्याय र अमेरिकाको न्याय तपाईँमाथि हुनेछ। अमेरिका यस्तो देश हो जहाँ रुल अफ ल होइन, रुल अफ ल लागू हुन्छ। त्यहाँ कसैको पनि कुनै लभिङ चल्दैन, पैसाको तुजुक चल्दैन र अपराधी र जल्लादलाई कसैले पनि केही भनेर सम्बोधन नगर्नुहोस्, किनभने अपराधी भनेको अपराधी हो, त्यो कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, श्रीमान हुँदैन। त्यो म किन भनिरहेको छु भने ती अपराधीहरू, हत्याराहरू आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ भन्ने मान्यता अमेरिकाले पनि लियो।
अमेरिकामा के हुँदैछ नरेशको चाहिँ आज चाहिँ अदालत?
अमेरिकाको कोर्टमा ट्रायल हुँदैछ, त्यहाँ ट्रायल एन्ड एररको कुरो हुँदैन, मिडिया ट्रायल हुँदैन।
हजुर।
त्यहाँ मिडिया पनि व्यवस्थित छ। तपाईँलाई थाहा छ दुनियाँभरको उत्कृष्ट रेपुटेड मिडियाहरूको ध्यानाकर्षण कभरेजमा गएको छ।
ए
फक्स न्युजले कभरेज दिएको छ, CNN, BBC, ABC, अमेरिकाको टप टप च्यानलहरूमा यो एउटा स्क्यान्डल बनेर पब्लिसिटीको विषय बनेको छ।
आज के आउने सम्भावना हुन्छ पुण्य सर? के आउन सक्छ आज चाहिँ?
सम्भवतः आज नरेशलाई बिल हुने छैन, उनलाई जमानतमा रिहा हुने छैन। उनले ढुङ्गो बोल्ला, नरेश बोल्दैनन्।
कसरी धरोटीमा छुटाउँदैछन् भन्ने कुराहरू सुनिएको थियो।
होइन, यो एउटा कुरो नेपालमा त कानुन यति कडा छ यार, अमेरिकामा फाँसीको सजाय छैन है। अमेरिकाको स्टेट वाइज कानुन छ, भर्जिनियामा चाहिँ फाँसी छैन हो, आजीवन कारावास हुन सक्छ तर फाँसी छैन।
ए अरूमा चाहिँ छ।
र अरू स्टेटमा छ कतिपयमा, त्यो स्टेटै पछिको कानुन हुन्छ। र त्यहाँको नेपाली कम्युनिटी यति स्तब्ध छ। हुन त हामी विश्वभरि छरिएका नेपाली मात्रै होइन, मानवतावादी सोच बोक्ने हर कसैको पैताला मुनिको जमिन मानव भाँचिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो, हजारौँ बिच्छीले टोके जस्तो हामीलाई भाउन्न भएको छ। टिकटक हेर्दा कसको आँखाबाट आँसु आउँदैन? ती बच्चाहरूको बिचमा बसेर बर्थडे सेलिब्रेसन गर्न पनि पाइनन् उनले, फर्स्ट बर्थडे। अनि त्यसपछि एउटा सानो भिडियो हालेको रहेछ, त्यो नरेश भन्ने नराधम त्यहीँ मुसु मुसु हाँसेको देखिन्छ। उसको अनुहार हेर्दा पनि कति ब्रुटल छ, कति क्रूर छ। घटना कसरी घट्छ भने ती स्टाफ, रजिस्टर्ड स्टाफ नर्सको रूपमा काम गर्ने हाम्री चेली ममता काफ्ले, जो तपाईँलाई एउटा अचम्मको कुरो गर्दै मसँग पनि टिकटक लाइभमा जोडिनु भएको थियो, मलाई धुमिल सम्झना हुन्छ।
ए ममता र तपाईँ चाहिँ लाइभमा, टिकटक लाइभमा जोडिनु भएको थियो, के कुराकानी भएको थियो पहिला?
यस हो, अमेरिकामा बस्ने होइन, विश्वमा बसेका नेपाली डायस्पोरा अर्थात् अमेरिकामा बस्ने त अलमोस्ट मसँग टिकटकमा जोडिनु भएको छ पहिला। मलाई धेरै उहाँसँग भएको कुरा सम्झना छैन, तर पछि मैले एकदम दिमाग खियाएँ, मैले सम्झिँदै ल्याउँदा बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा गएँ र मलाई केही मान्छेले सम्झाए, तपाईँ पनि जोडिनु भएको थियो ममता बहिनीसँग भनेर। उहाँ बेला बेलामा लाइभमा आउनुहुन्थ्यो।
आफ्नो पारिवारिक कुराहरू त केही पनि भन्नुभएको थिएन होला।
होइन, केही पनि भएन। पारिवारिक रूपमा उनलाई केही समय यता एकदम तनाव रहेछ भन्ने कुरो चाहिँ जगजाहेर छ।
ए
उनी निराश थिइन्, उनी हताश थिइन्।
अब छुट्टै बस्दिने उनी होइन?
वास्तवमा यो पापीको चाहिँ फेरि एक्स्ट्रा म्यारिचुअल अफेयर भएको कुरो पनि आइरहेको छ। बच्चा जन्मिएपछि बच्चा स्याहार्न गएकी उनकी सासूले पनि एकदम भिलेनको रोल खेलेको भन्ने कुरा आएको छ।
के खेल्नुभयो खास सासु आमाले चाहिँ?
होइन, झगडा चर्काउने, आगो लगाउने, त्यो बिचमा एकदमै द्वन्द्व पैदा गर्ने, बिखराव पैदा गर्ने यसकालका हो, आगोमा घिउ या तेल वा पेट्रोल खनाउने काम गरेको भन्ने कुरा आएको छ।
आगोमा तेल थप्ने काम गर्नुभयो,
कठैबरा हेर्नु त त्यो ममता कति, नामै ममता, ममता भनेको माया, कति माया थियो, कति स्नेह थियो। त्यो हुर्किँदै गरेकी छोरी अब भविष्यमा के भन्निन्, मेरो बाबा कहाँ छ भनेर सोद्धा तिम्रो बाबा त यस्तो क्रूर थियो भन्दा उनको आँखाबाट कति आँसु खस्थो।
पछि पछि गएर कस्तो हुन्छ होला।
अनि आमा जसलाई उनले गुमाइन् असमयमै, ती आमाप्रति उनको भावना, कति ममतामयी आमाप्रतिको उनको भावना के हुँदो हो म कल्पना पनि गर्न सक्दिनँ। I can't imagine. सच्ची मैनाली र लुइटेलजीहरूलाई धन्यवाद, पल पलको अपडेट दिनुभएको छ। सच्ची मैनाली भनेपछि सज्जा मैनालीको दिदी गोपालराज मैनाली सुप्रसिद्ध कलाकार, उहाँ पिता हो र सच्ची नेपालमै पनि खोज पत्रकारितामा नाम कमाएको लुइटेलजी भनेको घमराज लुइटेलजीको भाइ हो।
दिदी बाउ हुनुभयो।
गुणराज लुइटेल जो अमेरिकामा हुनुहुन्छ, उहाँ भर्जिनियामै हुनुहुन्छ। मसँग कुराकानी पनि भएको थियो र तपाईँको भिडियो हामीले हेरेका छौँ भनेर उहाँले भनिरहनु भएको थियो। र नेपाली कम्युनिटी मात्रै होइन, विश्व समुदाय आज मानवताको जग हल्लिने गरी भएको यो दुर्दान्त रहस्यमय काण्डपछि एकदम हल्लिएको छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, सुरुमा त्यहाँ नेपाली कम्युनिटीका मान्छेले खोजबिन गरे, कहाँ गइन् त ममता, यत्रो दिन नाकमुख देखिँदैन भन्दाखेरि प्रहरीलाई खबर गरे, नरेशले त वास्तै नगर्ने। अनि प्रहरीलाई खबर गरिसकेपछि प्रहरीले त्यहाँ नरेशको ढोका ढकढकाउँदा उनले के भन्यो भने 2-4 दिन पहिला पनि हराउने हो, पछि आउलिन् कहाँ गइन् भनेर एकदम रुखो स्वरमा एकदम नराम्रो जवाफ दिए। त्यसपछि अनि त्यहाँ प्रहरीलाई त्यहाँको कम्युनिटीले भन्यो दाल में कुछ काला है, यो अनुसन्धान गर्नुपर्छ भनिसकेपछि यति खोजबिन भयो कि 5000 US dollar त्यो सुराग दिने, ममता काफ्ले कहाँ छिन् त्यसको सुराग अथवा त्यो कहाँ छिन् भन्ने सूचना मात्रै दिनेलाई 5000 US dollar यानि कि नेपाली 6.5 लाख रुपियाँको इनाम राखियो। तर त्यसले केही लागेन।
तर 3वटा चक्कु उनले चाहिँ लिएका रहेछन् होइन, 3वटा चक्कुमा चाहिँ 2वटा चाहिँ भेटिए होइन, एउटा चाहिँ भेटिएन क्या होइन।
होइन, अब त्यो सबै कहाँ छ, लासै कहाँ छ, रगतको अलिकति टाटा देखियो। अमेरिकन पुलिस भनेको एकदम इन्भेस्टिगेसनमा टप पुलिस हो र उसलाई समेत चकमा दियो। उसले गरेको पत्रकार सम्मेलन तपाईँ स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ।
एउटा चक्कु चाहिँ कहाँ गएछ त खासमा?
एउटा चक्कु अब कहाँ बेपत्ता बनायो त्यो लास, सुन्नु न, त्यो उनले समुद्रमा हाले कि कहीँ गोदाममा डम्पिङ गरे कि कहाँ गरे, अथवा अलिकति 0.1% कसैले त आशा गरेका छन् उनी कतै बेपत्ता छिन् कि भनेर।
के लास सँगसँगै गयो कि? त्यसो ममताको लास पनि समुद्रमै गयो।
खोइ अब एउटा कुरा 0.1% त उनी बाँचेको हो कि भन्नेहरू पनि छन्, बेनिफिट अफ डाउट।
ममताको लास
तर मलाई त्यस्तो लाग्दैन।
ए ममता बाँचेकी छन्?
किन लाग्दैन?
ए कसले भन्यो चाहिँ?
बाँचुन्, म चाहन्छु उनी धरतीमा जीवित हुन्, सरसौँदो हुन्, होइन कतिपयले शङ्का गरेका छन्, त्यो त राम्रो हो नि, खुसी, त्यो त हामी त एकदम खुसी हुन्छौँ, छमछमी नाच्छौँ।
तर बाँच्यो भने चाहिँ राम्रो पनि हो है, फेरि खुसी कुरा हो है।
तर कुरा के हो भने ममताले यो धरतीलाई विदा गरेर गइसकिन्, उनलाई हामीले हार्दिक श्रद्धाञ्जली भन्न विवश भएका छौँ। उनको परिवारप्रति शोक सन्तप्त परिवार जो आँसुको समुद्रमा डुबेको छ।
तर हामीले चाहिँ पुण्य सर होइन, खालि केटी मान्छे केटा मान्छेको मात्र दोष दिन्छौँ होइन, केटा मान्छेको पीडा कति हुन्छ होइन, केटी मान्छेले पनि यसो केटा मान्छेको अलिकति पोइन्ट भ्यूबाट हेरौँ न त होइन, कसरी सोच्न सकिन्छ कि कहिलेकाहीँ चाहिँ लोग्ने मान्छे पनि केटा मान्छे पनि दोषी नभएर केटी मान्छे पनि दोषी हुनसक्छ नि होइन।
होइन, अब हेर्नुहोस्, श्रीमान श्रीमतीको झगडा परालको आगो ठ्याक्क ठुक्क हुन्छ, त्यसैमा मिठास हुन्छ। अस्ति तपाईँले हेर्नु भएन, एउटा इन्टरनेसनल मिडियामा आएको थियो, भियतनामकै कहाँ एकदम बढी प्रेम गरेर श्रीमानले एक दिन ठाकठुक परेन, म तलाक डिभोर्स चाहन्छु भनेर गइन्।
हो,
अब यस्ता घटना, दुर्लभ घटना, एक्सेप्सनल केसहरू पनि छ। तर यो घटनाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दा चाहिँ के देखिन्छ भने,
अनि मैले भन्नु खोजेको चाहिँ एकोहोरो केटा मान्छेलाई जसरी नरेशलाई मात्रै पेलिराख्यो भने यदि मानव उनले आत्महत्या पनि त गर्न सक्छन् नि जेलभित्र होइन,
होइन तपाईँले भन्न खोजेको सुन्नु सुन्नु होइन, सुन्नु न सुन्नु, त्यो त के हो भने सुन्नु, अमेरिकन पुलिस भनेको हचुवामा काम गर्दैन, विथ एभिडेन्स कुरा हुन्छ।
असर त पर्छ नि।
नरेश दोषी हो भने उसले सजाय पाउँछ पाउँछ पाउँछ। नरेश मानव 0.1% निर्दोष हो भने रिहा हुन्छ, यसमा कुनै फरकै छैन। किनभने अमेरिकन विथ एभिडेन्स, एभिडेन्स सहित अहिलेसम्म सम्पूर्ण कुरो पुष्टि भइसकेको छैन।
प्रमाण साक्षी हुनु पर्ने होइन। हो,
तर अमेरिकन कोर्टमा तथ्य र प्रमाणको आधारमा इजलास चल्छ, यहाँ पनि त्यही हो। त्यसकारण तपाईँ ढुक्क हुनु कि अपराधी र हत्यारा कहीँबाट उम्क्यौँला भनेर सोच्नै पर्दैन, सोच्नै पर्दैन। र अर्को कुरो के छ भने,
होइन इङ्ग्लिसको कुरा पनि आइरहेको छ, इङ्ग्लिसमा अन्तर्वार्ता पनि दिनुभएको छ उहाँले होइन,
होइन सच्ची मैनालीको पनि बोल्नु भएको छ, अन्त पनि बोल्नु भएको छ, तर उहाँले चाहिँ कोर्टमा आफ्नो वकिल राखेर ढुङ्गो बोल्ला आफू नबोल्ने नरेश, अनि अरू अरूलाई नि अचाडु बनाउने यो काम भइरह। र मलाई अङ्ग्रेजी उनले के भनेका छन् भने उनलाई अङ्ग्रेजी आउँदैन भनेर उनले भनिरहेका छन्।
आउँदैन। के हो यो खासमा चाहिँ? खासमा तकमा दियो नि त
I don't know about it, मलाई थाहा छैन होइन उनको के हो, ल्याङ्ग्वेजमा प्रब्लम छ भनेर उनी भन्छन्। तर उनी त he seems to be great liar, I think so, I may be wrong.
अनि
किनभने उसले सुरुको दिनमा किन लायर भनिरहेको छु मैले भने, किन झुट बोलेको मान्छे हो भनेर भनिरहेको छु भने, सच्ची मैनालीको इन्टरभ्यू तपाईँ गएर हेर्नुहोस्, मलाई थाहै छैन भनेर उसले आफ्नो कथित सोकल्ड इनोसेन्सी देखाएको छ।
आर्मी
उसले दुनियाँमा के हुन्छ भने नि, एउटा भवितव्य घटना घट्छ, त्यसमा पश्चाताप हुन्छ, कन्फेसन्स गर्छ, छाती पिटी पिटी रुन्छ, अर्को अपराधी जल्लाद हुन्छ, सिरियल बिकिनी किलर चार्ल्स शोभराज जस्तो, जसलाई विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै कसैको हत्या गर्दा वा कसैलाई सिद्ध हुँदा स्याडिस्ट आनन्द प्राप्त हुन्छ। यो कोटीको मान्छे हुनसक्छ यो।
ए
It may possible. याद गर्नु होला, नोट it. त्यसकारण मैले तपाईँलाई के भन्न खोज्दैछु भने यो बहुत रहस्यमय डेन्जर घटना हो।
तपाईँले आमाको पनि कुराहरू सुन्नुभयो होला पूर्णेश्वर, होइन? आमाले चाहिँ के के भनिराख्नु भएको छ, के बुझ्नुभयो हजुरले?
अब आमाको वेदना पीडा सम्झिँदा छातीभित्र ज्वालामुखी दन्किन्छ।
त्यो रोएको देख्दा
अब त्यो रोएको देख्दा, त्यो रोइलो, त्यो आँसु कठैबाट आमालाई त हजारौँ हजार सर्पले टोके जस्तै पीडा भएको छ। It's too much. म यो विषयमा धेरै कुरा पनि गर्न सक्दिनँ। ममता नानु, तपाईँको आत्माले शान्ति पाओस्, तर तपाईँको आत्माले त्यतिन्जेलसम्म शान्ति पाउने छैन जबसम्म तपाईँलाई यो धरतीबाट लखेट्ने तत्त्वले सजाय पाउने छैन।
न्याय जबसम्म पाउँदैनन् उनले, होइन, तबसम्म चाहिँ उनको आत्माले पाउँदैन।
जबसम्म यस हो शान्ति पाउँदैन। केही प्रश्न छ? Any question more?